नमस्कार, म बबिता मादेन। नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। पश्चिम बङ्गाल उच्च माध्यमिक शिक्षा बोर्ड 2019 को उच्च माध्यमिकको परीक्षाफल आज घोषित गरियो। यस वर्ष 137 जना विद्यार्थीहरू मेगा तालिकामा रहेका छन्, जसमा राजश्री बर्मन र शोभन मण्डलले 498 अङ्क प्राप्त गरेर प्रथम स्थान ओगटेका छन्। आर्ट्स विभागमा राकेश देले 492 अङ्क हासिल गरेर प्रथम भएर मेगा तालिकामा चौथो स्थान ओगटेका छन्। यसैगरी कमर्स विभागमा कमल शाह र कमल सिंह प्रथम भएका छन् भने तिनीहरूले 486 अङ्क प्राप्त गरेर मेगा तालिकामा दशौं स्थान ओगटेका छन्। विधाननगर गभर्मेन्ट स्कुलकी छात्रा संयुक्त बसुले 496 अङ्क हासिल गरेर छात्राहरूमध्ये प्रथम भएर मेगा तालिकामा द्वितीय भएकी छिन्। गत लोकसभा अनि विधानसभा चुनावमा लज्जाजनक हारको सामना गर्नु परेपछि उक्त हारको समीक्षा गर्न गोर्खा जनमुक्ति मोर्चाले समीक्षा सभाको आयोजना गरिएको थियो। सभापछि गोजामोमो अध्यक्ष विनय तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै भाजपाले अबको 5 वर्षभित्रमा अलग राज्य गोर्खाल्यान्ड गठन गर्नुपर्नेछ, जनताको एउटै चाहना हो अलग राज्य गोर्खाल्यान्ड, अनि यसपालि यसै मुद्दाको कारण नै भाजपा प्रार्थी राजु विष्टलाई जनमत प्राप्त भएको हो र यसैले राजु विष्टले गोर्खा जातिको इच्छा र आकांक्षाको सम्मान गर्दै पहाडका स्थायी राजनैतिक समाधानको रूपमा अलग राज्य गोर्खाल्यान्डको गठन गर्नुपर्नेछ भनी तिनले बताए।
र आज तेस्रो पल्ट 10 वर्ष बादमा 15 वर्षको अर्को 5 वर्षको निम्ति पनि आम नागरिकले एउटा गोर्खाल्यान्डको मुद्दामाथि श्री राजु विष्टजीलाई जिताएर पठाएको छ र एउटा पार्टीको तर्फबाट हामी भारतीय जनता पार्टीको केन्द्रीय नेतृत्वहरू अनि सम्माननीय अब हुने प्रधानमन्त्री लगायत शीर्ष नेतृत्वहरूलाई यही माग गर्न चाहन्छौँ कि यो 5 वर्षभित्र गोर्खा जातिको जन आकाङ्क्षालाई बुझेर गोर्खा जातिको आफ्नो अहिलेसम्मको उत्पीडन र इच्छालाई बुझेर 5 वर्षको अवधिमा गोर्खाल्यान्डको राज्य निर्माण गरेको हुनुपर्छ, यो माग छ।
गोर्खाहरूको गौरव मानिने असम तेजपुरका वरिष्ठ काङ्ग्रेस नेता तथा पूर्व सांसद मणिकुमार सुब्बाको निधन भएको छ। 1958मा भारतको दार्जिलिङमा जन्मिएको मणिकुमार सुब्बा क्रमैले 2012, 2013 अनि 2014मा सांसद चुनेका थिए। तिनले आफूपछि पत्नी अनि एक छोरा र 3 छोरीहरू छोडिगएका छन्। चुनाव आयोगद्वारा आचार संहिता हटाउने बित्तिकै पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आइतबार राजीव कुमार लगायत भारतीय पुलिस सेवाका 11 जना अधिकारीहरूलाई तिनको पुरानो पदमा नियुक्ति गराइन्। राजीव कुमारलाई चुनाव आयोगले पश्चिम बङ्गाल सीआईडीको अतिरिक्त महानिर्देशकको पदबाट हटाइदिएको थियो। राज्यका गृह विभागको तर्फबाट जारी गरेको आदेशमा तिनलाई पुनः यस पदमा नियुक्त गरिएको छ। राज्य सरकारले जारी गरेको आदेश अनुसार निर्वाचन आयोगको निर्देश अनुरूप कलकत्ता पुलिस आयुक्त बनाइएको राजेश कुमारलाई अघिल्लो नियुक्ति आदेशको प्रतीक्षा गर्ने आदेश दिएको छ भने तिनको पदमा अर्जुन शर्मालाई नियुक्ति गरिएको छ। सिक्किम रिपब्लिकन पार्टीले पत्रकार सम्मेलन डाकेर नयाँ सरकार बनाइरहेको एसकेएम पार्टीलाई शुभकामना व्यक्त गर्दै सिक्किम विधानसभामा लिम्बू तामाङ आसनको आरक्षणको मुद्दा स्मरण गराएका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै अध्यक्ष केबी राईले परिवर्तनको नारा बोकेर सत्तामा आएको एसकेएम सरकारको सबैभन्दा जटिल मुद्दाको रूपमा रहेको सिटमा ध्यान केन्द्रित गर्नुपर्ने सुझाव दिएका छन्। पश्चिम बङ्गाल अनि त्रिपुरामा भारतीय जनता पार्टीको एक एकजना कार्यकर्ताको हत्या गरिएको खबर प्राप्त भएको छ। बङ्गालको उत्तर 24 परगना जिल्लामा चन्दन साउ नामक भाजपाको एकजना कार्यकर्तालाई गोली ठोकेर हत्या गरिदिएको छ। त्यही त्रिपुरामा सत्तारूढ भारतीय जनता पार्टीको समर्थकलाई हत्या गरिएको घटना प्रकाशमा आएको छ। भाजपा अनुसार हत्यामा माकपाको हात हुन सक्ने बताइए तापनि माकपाले यसको खण्डन गरेको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। लोकसभा चुनावमा सत्ताधारी तृणमूल कंग्रेसले उत्तर बंगालमा एउटै पनि खाता खोल्न सकेन। चुनावमा व्यापक आसनहरू गुमाएपछि तृणमूल कंग्रेस पार्टीमा मन्थनको क्रम जारी छ। यसै क्रममा कलकत्तामा तृणमूल नेत्री ममता ब्यानर्जीसित लोकसभा चुनावमा पार्टीको पराजयको समीक्षा गरेपछि फर्केका तृणमूल कंग्रेसका जलपाइगुडी जिल्ला अध्यक्ष सौरभ चक्रवर्तीले जिल्ला पार्टी कार्यालयमा जिल्ला नेताहरूसित चुनावमा हारको सामना गर्नु परेको बारे समीक्षा गरे। यसपछि पत्रकारहरूसँग कुराकानी गर्दै तिनले सम्पूर्ण राज्यमा पार्टीको अप्रत्याशित हारको समीक्षा गरिँदैछ अनि जलपाइगुडीमा पनि हारको कारणबारे समीक्षा गरिने बताए। चुनाव जितेपछि भाजपा कार्यकर्ताहरूले राज्यभरि नै तृणमूल कंग्रेसको कार्यालयहरू तोडफोड गर्नको साथै कार्यकर्ता समर्थकहरूलाई कुटपिट गरिरहेको पनि तिनले आरोप लगाए। 17औं लोकसभा चुनाव र दार्जिलिङ विधानसभा उपचुनावमा भाजपा प्रार्थी राजु विष्ट र निरज जिम्बा विजयी बनेपछि गोजमुमो विमल पन्थीले तीनधारे महानदी समष्टि अन्तर्गत सिविटार चियाबारीमा विजय उत्सव धुमधामको साथमा पालन गरिएको छ। विमल पन्थी गोजमुमोका कार्यकर्ताहरू, पदाधिकारी वर्ग, युवा मोर्चा, नारी मोर्चाका सदस्यहरू उपस्थित भएर पटेका पड्काउँदै, नाच्दै गाउँदै जय विमलको नारासहित विजय उत्सव मनाए। यस अवसरमा युवा मोर्चाको प्रवक्ता एवं खरसाङको संयोजक सत्यवान छेत्री र सिविटार खण्डको संयोजक शेखर राई उपस्थित थिए। खस भारतीय हितकारी सम्मेलन नागरी फार्मको सभा सम्पन्न भयो। सचिव सञ्जय गिरीले सञ्चालन गरेको उक्त सभामा केन्द्रीय समिति उपाध्यक्ष गणेश गिरी तथा शाखा समितिका अन्य पदाधिकारीगणको विशेष उपस्थिति रहेको थियो। सभामा जनगणना गर्ने तथा 75 वर्ष माथिका सदस्य अनि माध्यमिक वा उच्चतर माध्यमिक अनि यसै बराबरीको परीक्षामा प्रथम स्थानमा उत्तीर्ण मेधावी विद्यार्थीहरूलाई सम्वर्धना जनाउने बारे चर्चा परिचर्चा भयो। यसरी नै संगठन केन्द्रीय समितिले जातीय प्रमाणपत्र प्रदान गर्ने प्रावधान रहेको पनि जानकारी गराइयो। सिलगढी नगर निगमको 38 नम्बर वार्डमा विभिन्न राजनीतिक दलका 300 भन्दा अधिक समर्थकहरू भाजपामा सामेल भएका छन्। यस अवसरमा भाजपा सिलगढी सांगठनिक जिल्ला अध्यक्ष अभिजित राय चौधरीले लोकसभा चुनावमा भाजपा बहुमतले विजयी बनेको साथै प्रधानमन्त्री नरेन्द्र मोदीको विकास कार्यहरूबाट प्रभावित भएर नै यी समर्थकहरू भाजपामा सामेल भएको बताए। प्राकृतिक सुन्दरताले भरिभराउ बुङकुलुङ बस्तीको फेदीमा रहेको बालासन खोलाको किनारको जंगलमा बरमपुर एडभेन्चर क्याम्पको आयोजना अनि बुङकुलुङ जंगल क्याम्पको सहयोगमा 25 मईदेखि सर्भाइभल क्याम्प सुरु गरिएको अनि आगामी क्याम्प 28 मईसम्म चल्ने बुङकुलुङ जंगल क्याम्पका सञ्चालकहरू अश्विनी तामाङ अनि कल्याण राईले बताए। उक्त क्याम्पमा बरमपुरका 80 जना 4 देखि 20 वर्षसम्मका विद्यार्थीहरू सहभागी बनेको अनि तिनीहरूलाई बरमपुर एडभेन्चर क्याम्पका प्रशिक्षकहरूले प्रशिक्षण प्रदान गरिरहेको तिनीहरूले बताए। क्याम्पमा विशेष गरी जंगलमा आपत परेको बेला कसरी जोगिने, खोला कसरी तर्ने, जंगली जनावरहरूसित कसरी सुरक्षित बस्ने आदि प्रशिक्षण प्रदान गरिएको साथै नेचर स्टडी पनि गराइने बताइएको छ। भारतबाट भगौडे घोषित गरिएको विजय माल्यालाई ब्रिटेनको हाइकोर्टले 28 दिनभित्रमा 945 करोड भुक्तान गर्ने आदेश दिएको छ। यो मामिला माल्याको कम्पनी अधिग्रहण मामिलासँग जोडिएको बताइएको छ। सिलगढीको समाजसेवी संस्थाहरूले संयुक्त रूपमा सोमबार सिलगढी स्थित बानी मन्दिर स्कुल छेउछाउमा सफाई अभियान चलायो। बिहारी कल्याण मञ्च, युवा खेलाडीहरू लगायत मर्निङ वक गर्न आएका केही मानिसहरूले उक्त अभियानमा अंशग्रहण गरे। आजको समाचार यतिमै समाप्त। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।